षड्यन्त्रपूर्वक उहाँलाई यो आत्महत्या गराउनलाई होइन बाध्य बनाइएको छ। उहाँ त्यस्तो 25 लाख 30 लाखको उ त बेरोजीले डराउने मान्छे होइन, उहाँ जसरी पनि तिर्न सक्नु त्यो होइन आएको छ अहिले मिडियामा बेरोजी थियो र त्यसरी मर्नु भनेर उहाँले भन्नुभएको छ। तर त्यो होइन, उहाँलाई कस्तो दबाब दिएर के गरेर कस्तो टर्चर दिएर चाहिँ उहाँ आएर आज यो क्याम्पसमा आत्महत्या गर्नु पर्यो। त्यसको निष्पक्ष होइन हामीलाई छानबिन होस् र उहाँ त्यो दोषीबाट मुक्त गराउनु पर्यो उहाँलाई।
यो संस्थाप्रति चाहिँ मुक्ति सरको योगदान कस्तो थियो?
योगदान त उहाँले 25 वर्षदेखि परिवार ती साना नानीहरूलाई कसैलाई पनि हेर्नु भएन। उहाँले खालि क्याम्पस बिहान यहाँ विद्यार्थीलाई उहाँ परीक्षामा पठाउनु पर्दाखेरि मुक्ति सर नआई हुँदैन थियो, कुनै शिक्षकहरूलाई के अरे टेर्दैन थियो कसैले पनि। र एउटा यहाँ के अरे विद्यार्थीहरूलाई यहीँ आएर हातपात गर्यो एउटा केटाले। त्यतिखेर पनि यहाँका टिचरहरू सबैजना एकदम हेरे, दर्शक भएर हेरे, कसैले मुक्ति सरलाई बोलाऊ, मुक्ति सरलाई बोलाऊ भनेर भने, तर मुक्ति सर नआइकन त्यो केस पनि समाधान भएन। ती केटाहरूले अपहरण गरेर त्यो केटीलाई लान आँटेको थियो यहाँको विद्यार्थीलाई। उहाँले एक्लै एक्लै टेम्पूमा हालेको त विद्यार्थीलाई पनि ओह्रालेर घर लगेर अभिभावकलाई पुऱ्याएर त्यसरी उद्धार गर्नुभएको थियो। त्यस्ता उद्धार कार्य त कति गर्नुभयो, कति गर्नुभयो।
यो समाजप्रति चाहिँ उहाँको कस्तो खालको ऊ थियो?
हामीसँग साह्रै राम्रो थियो उहाँ।
उहाँको त हामीसँग यो परिवार, हामी त एउटा परिवार जस्तो भएर बसेको थियौँ।
हामी छोराछोरी, हाम्रा छोराछोरी पढाउन नसक्ने स्थितिमा पनि उहाँले पढाउन
जस्तो अवस्थामा पनि उहाँ जे सहयोग गर्न पनि तत्पर हुनुहुन्थ्यो।
गुरु बराल र हाम्रो विनोद अर्यालको चाहिँ यो समाजप्रति कतिको सम्बन्ध छ?
सक्नुभयो।
त्यो गुरु बराल र त्यो के भन्नेलाई त हामीले चिनेका पनि छैनौँ, हामीले देखेका पनि छैनौँ उहाँहरू आएको।
हामी चिन्यौँ, जान छैनौँ, हामी चिन्दैनौँ, चिनेका पनि छैनौँ, देखेका पनि छैनौँ।
मुक्ति सरको स्वभाव कस्तो थियो बताइदिनुहोस् न, तपाईँहरूसँग पनि त बोल्नुहुन्थ्यो होला होइन यहाँ आउँदाखेरि?
मुक्ति सरको स्वभाव एकदमै राम्रो, नानी बाबु सबैलाई, गाउँघरकालाई पनि तपाईँलाई कस्तो समस्या छ, के समस्या पर्यो, तपाईँहरूका नानीहरू कहाँ कहाँ छन्, कसरी पढ्दै हुनुहुन्छ, कसरी अघि बढाउँदै हुनुहुन्छ, त्यस्ता सहयोगहरू हाम्रा छोराछोरी बाहिर पढ्न पठाएकोलाई पनि यही स्कुलमा ल्याउनु पर्छ भनेर उहाँले कति गरेर सबै विद्यार्थीहरू अस्ति त्यही इन्जिनियरिङ र यो मङ्गलाबारीमा नपुग्दाखेरि, कोटा नपुग्दाखेरि सरले घर घर एक व्यक्ति व्यक्तिमा गएर विद्यार्थीहरूलाई उहाँहरूलाई ल्याएर कोटा पुऱ्याएर गर्नुभएको छ।
हामीसँग धेरै एकदम राम्रो थियो। हाम्रो बच्चालाई पनि विद्यार्थी कोठा नपुग्दा खोजेर ल्याएर पनि पुऱ्याएर पढाउनु भएको छ सरले।
तर अरूले कसैले त्यस्तो गरेको छैन। मुक्ति सरको योगदान भनेको कति छ भने हामीलाई थाहा छ।
अन्याय गर्ने होइन मुक्ति सरलाई।
यो स्कुलमा 25 वर्षसम्म यो झाडीभित्र बसेर त्यस्ता बालक बच्चाहरूलाई लिएर बसेर के अरे इँटा पानी आफै लाउनुहुन्थ्यो, बढार्ने मान्छेहरू पनि आफै लाउनुहुन्थ्यो।
बढार्नु भयो उहाँले, कुर्ता बढार्नु भयो कि भएन कि इँटा ढुङ्गा बटुल्नु भएन कि झाडु आफै लाउनु भएन कि पानी आफै लाउनु भएन कि के गर्नु भएन
त्यस्ता योगदान दिनुभएको, कहिले पनि परिवारलाई समय दिनु भएन। यही स्कुल यही स्कुल भनेर उहाँले प्राण त्याग आज स्कुलमै गर्नुभयो। बलि चढाइयो मुक्ति सरको आज स्कुलमा।
त्यसो भए तपाईँले अघि भन्नुभयो सानोतिनो बेरोजोमा नडराउने भन्नुभयो होइन, के हुनसक्छ त कारण, के देख्नु भएको छ, कारण चाहिँ के हुनुहुन्छ?
हजुर होइन, त्यस्तो विरोधी नै उठ्यो। त्यस्ता प्रचलन त त्यहाँ माथिका नेताहरूलाई मन्त्रीहरूलाई कति कति आरोप लगाएको छ नि त, तिनीहरूले सफाइ पाएका छन्।
हजुर हजुर
त्यस्ता आरोप लाग्दैन, मुक्ति सर मर्ने होइन, बेरोजी तिर्नुहुन्थ्यो, त्यति इमान्दारी हुनुहुन्थ्यो।
हजुर।
अहिलेसम्म हेर्नुहोस् 25 वर्षसम्म यहाँ कति यसो उता सञ्चालक समितिहरू फेरबदल भयो होलान्, कति अडिट भयो होलान्, तर योभन्दा अगाडि बेरोजगारी किन निस्केन, बेरोजी किन निस्केन मुक्ति सरलाई?
आज 25 वर्ष हुँदाखेरि ननिस्किने, आज बेरोजी निस्किने के हो?
आज 25 वर्षमा आज यो वर्ष मात्रै बेरोजी त्यो के अरे त्यो हेडमास्टर विनोद अर्याल र यो गुरु बरालले मात्रै निकाल्ने के कारण? योभन्दा अगाडि सञ्चालक समिति थिएनन्।
किन योभन्दा अगाडि अडिट आएको थिएन?
के त्यसो भए मुक्ति सरलाई चाहिँ बेरोजी देखाएर चाहिँ टर्चर दिएको भन्ने कुरा हो तपाईँहरूलाई?
टर्चर पनि र उहाँलाई आत्महत्या गर्न बाध्य बनाएको छ।
के छ तपाईँले बाध्य बनाएको भन्ने के छ पुष्टि तपाईँसँग के छ?
बाध्य त उहाँहरूले कसरी बनाउनु भयो? स्कुलको ड्रेस लाएर उहाँ आत्महत्या गर्ने हुन्थ्यो भने घरमा गर्नुहुन्थ्यो नि त। उहाँ त अरू पनि त थियो त ठाउँ, तर यही क्याम्पसमा आएर किन आत्महत्या गर्नुभयो त?
ढोका खुल्लै पारेर किन
ढोका खुल्लै पारेर स्कुलको ड्रेस लाएर आत्महत्या गर्नुपर्ने चाहिँ कारण के हो उहाँको? उहाँहरूले कस्ता कस्ता टर्चर दिनुभयो त आत्महत्या गर्नलाई? हामीलाई थाहा छ नि त, विनोद अर्याल भन्ने त कहाँको एकदम ऊ ठुलो मान्छे अरे, के अरे, गुन्डा अरे, के अरे भन्ने अहिले आउँछ।
जस्तो परिवारसँग एक किसिमको सम्झौता भइसकेको भन्ने कुरा आइरहेछ त्यो।
त हामीले सुनेको छैन।
त्यो हामीलाई थाहा छैन।
त विनोद अर्याललाई अस्ति पक्राउ पार भनेर यहाँ लास जलाइयो होइन, लास जलाउन बाध्य बनाइयो उहाँलाई। तर त विनोद अर्याल चाहिँ कतिखेर छुट्यो त? कहाँको जेलमा पस्यो, कतिखेर पस्यो, किन छुट्यो, लास किन चढाइयो?
किन छुट्यो? किन छुट्यो?
लास हामी 5 दिन भए पनि उहाँको न्यायको लागि कुहिएर जान्थ्यो, सडेर जान्थ्यो, तर हामी जलाउने थिएनौँ। तर यहाँ भयो, लास जलाउन बाध्य बनाइयो।
कसको खेल भयो ठुला ठुला मान्छे भन्नुभयो?
ठुला ठुला मान्छे भनेको को को हो नि अब? त्यही विनोद अर्याल, ए गुरु बराल भन्ने त्यसैको खेल भएको बराल हो कि बराल हो?
त्यही विनोद अर्याल हो।
हामी त नाम किन उघाउनु?
तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ होइन, कतिको आशावादी हुनुहुन्छ न्याय पाउने कुरामा?
हजुर,
न्याय पाउनै पर्छ,
हामी विश्वास छौँ त।
के कुरा गर्नुभएको?
न्यायको पर्छ, न्यायकै लागि हो हामी अगाडि
न्यायको लागि हामी अघि बढेको।
उहाँले योगदान गरेको नि।
बढेको।
यहाँनिर धेरै कुराहरू पनि आइरहेको छ होइन, राजाले न्याय पाएको ठाउँमा पाउँदैन भने त्यस्तो चल्दैन, जमाना बदलिसक्यो, पाउनै पर्छ।
हाम्रो सरले पाउनै पर्छ, जसरी भए पनि पाउनै पर्छ।
हामी यतिकै अब।